नमस्कार, म चाहिँ आज यो नाम र दाममा फरक कति रहेछ भन्ने कुरो चाहिँ आज यहाँहरूबिच राख्न गइरहेको छु। अहिले सामाजिक सञ्जालभरि भेलु बाजेको श्रद्धाञ्जलीको ओहिरो रहेछ। मैले हिजो साँझबाट हेरिराखेको छु सामाजिक सञ्जालमा। विगत भेलु बाजेको श्रीमती बित्दा पनि त्यति नै सामाजिक सञ्जालमा चाहिँ भेलु बाजेको श्रीमतीलाई श्रद्धाञ्जली व्यक्त गरिरहेको भिडियो फोटोहरू पोस्ट भइरहेको थियो। भेलु बाजे प्युठान जिल्लाको हो भन्ने कुरा मलाई थाहा छ, किनकि भेलु बाजे भाइरल भइसकेपछि चाहिँ मलाई थाहा भएको। त्योभन्दा अगाडि कमै मात्रामा प्युठान जिल्लाको नाम थाहा हुने मलाई चाहिँ प्राय गरी म सङ्खुवासभा जिल्लाको मान्छे। अहिले पनि प्युठान जिल्ला भन्ने बित्तिकै चाहिँ मैले भेलु बाजे सम्झिहाल्छु उसको, किनभने अब सामाजिक सञ्जालमा भाइरल भएको मान्छे, ऊ देशभरि चर्चा भएको मान्छे, जे जस्तो भए पनि आफ्नो एउटा पहिचान छोडेको मान्छे। अब झट्ट सम्झिँदा त फटा मान्छे हो, तर पनि फटा बोलेरै चर्चामा आएको मान्छे, एउटा वृद्ध मान्छे। तर पनि त्यति सामाजिक सञ्जालमा भाइरल भइसकेपछि चाहिँ अत्यन्तै नाम चलेको नामुत। उहाँ जीवित छँदाखेरि कुनै महोत्सव मेलाहरूमा पनि त्यत्तिकै देखिन्थ्यो, उहाँले मनोरञ्जन दिनुभएको थियो। एउटा नेगेटिभ पक्ष भने फटा हो, तर जसले जे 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 भने पनि नाम र दाममा चाहिँ फरक रहेछ। किनकि भेलु बाजे प्युठान जिल्लाको भनेर हामी सबैले चिन्छौँ, तर भेलु बाजे भन्दा चाहिँ नाम दाम पनि कमाए भन्नेहरू त्यहाँ चाहिँ उद्योग व्यवसायी नेताहरू पनि होला, तर उनीहरूलाई म सामाजिक सञ्जालमा देख्दिनँ। नाम र दाममा यति फरक रहेछ। उनीहरूको जीवनशैली कुन तरिकाले बितेको छ, कसरी जिन्दगी चलाएको छ, यस तरिकाले चलाएको होला। तर भेलु बाजेले जस्तो जीवनशैली चलाए तापनि देशभरिको मान्छेले चाहिँ उहाँलाई चिन्नुहुन्थ्यो। विगत अहिले बितिसक्नुभयो, तर प्युठान जिल्लाको अन्य नेता उद्योग व्यवसायीहरूको मृत्यु हुँदा र उहाँहरूको श्रीमतीको मृत्यु हुँदाखेरि यति साह्रो सामाजिक सञ्जालमा भाइरल भएको चाहिँ मलाई थाहा छैन। त्यसैले गर्दाखेरि साथी हो, नाम सके नाम र दाम दुइटै कमाउने हो, नसके नाम चाहिँ कमाउनु पर्ने रहेछ। किनकि जो जसले देश विदेशमा जहाँ रहे पनि नाम कमाइसकेपछि चाहिँ चिन्ने हुँदो रहेछ, तर दाम मात्रै कमाएर बसेपछि चाहिँ के कसैले पनि नचिने रहेछ। कति बाँच्यो, कति मर्यो, के भयो, के पनि थाहा नहुने। तर दाम कमाइसकेपछि भेलु बाजे जस्तो श्रीमती बिराम हुँदा पनि सामाजिक सञ्जालभरि छाएको थियो, बितेपछि पनि त्यति नै नाम छाएको थियो। र अहिले भेलु बाजेको उपचार भयो र अहिलेसम्म बाँच्नुभयो, त्यति नै चर्चामा थियो र अहिले बित्नुभयो। अहिले पनि सामाजिक सञ्जालभरि म हार्दिक श्रद्धाञ्जली भनेर व्यक्त गरिरहेको स्टेटमेन्टहरू म त्यति नै देख्छु। त्यसैले गर्दाखेरि हामीले सक्दा नाम र दाम दुइटै कमाउने रहेछ, नसक्दा नाम चाहिँ कमाउनु पर्ने रहेछ। तर नाम दाम दुइटै कमाउनको लागि सम्भव हुँदैन पनि रहेछ, किनभने प्युठान जिल्लाको नाम कमाउनका लागि दाम कमाउनेहरू पनि टन्नै होलान्। तर त्यसरी भेलु बाजे जस्तो जो कोहीले चिन्ने मान्छे चाहिँ प्युठान जिल्लाको खासै मलाई थाहा छैन। त्यसैले गर्दाखेरि भेलु बाजे अहिले बित्नुभयो, मेरो हृदयदेखि नै उहाँलाई आत्मा चिर शान्तिको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र दुःख व्यक्त गर्छु। जस्तो मुडमा, जस्तो तनाव भएको अवस्थामा पनि उहाँको भिडियो हेरिसकेपछि मनोरञ्जन मिल्थ्यो। अब उहाँ रहनु भएन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँप्रतिको मैले धारणा व्यक्त गरेँ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोला। धन्यवाद।